संविधानमा आदिवासी जनजाति लेखेको छ, तिमीले मूलवासी भनेर हुन्छ भन्नु हुन्छ, हामीले मूलवासी भनेर हामीले नै भनेर हुन्छ। हिजो सत्ता र शक्तिहरू परिवर्तन भएको जनताले भनेर नै भएको हुन्। ती जनताले भनेर हो, राज्य सत्ता राणा शासन चलेको जनताले भनेर हो, राजा फ्याँकेको जनताले भनेर हो, पञ्चायत फ्याँकेको जनताले भनेको। त्यसो भएको हुनाले मूलवासीहरूले मूलवासी भनेर मूलवासी चाहिँ संविधानमा दर्ज गरिनेछ र हुनेछ। त्यसको लागि तपाईँ र मैले आवाजहरू उठाउनुपर्छ। तपाईँ र मैले कति आवाज उठाउँछौँ त्यसमा निर्भर गर्छ। लोभी र लालची साथीहरू गए भन्दैमा तपाईँ निश्चिन्त हुनुहोस्, हामीले नै बनाएको त्यो हैसियत हामीले हाम्रै सङ्गठनले बनाइदिएको, त्यो हैसियत हाम्रै सङ्गठनले बनाइदिएको। तर त्यो ठाउँमा गएर हामीलाई नै घिच्याउँछ भने पक्नुहोस् मित्रहरू, तपाईँहरूलाई त्यो ठाउँबाट हामीले घिसार्ने दिन आउँछ। विशेष गरेर अब विश्वमा मूलवासीहरूको हक र अधिकारको निम्ति जति मूलवासीहरूले आफ्नो जीवन आहुति गर्नुभयो उहाँहरूप्रति नमन गर्दै आजको मूलवासी दिवस विश्वभरि मनाइरहेका सम्पूर्ण मूलवासीहरूलाई पनि हामीले यहीँबाट सम्झिरहेका छौँ र हामी भन्छौँ हामी हाम्रो अधिकारको लागि लडेको मूलवासी अधिकार लडिरहेका छौँ र हामीले मूलवासी अधिकारहरू दावा गरिरहेका छौँ। हाम्रो हतियार चाहिँ हाम्रो विचार हो, जुन कि राज्यले यो हाम्रो भूमिमा हाम्रो अधिकारहरू चल्नुपर्छ र अहिले जति पनि आप्रवासी राज्य सत्ताले हाम्रो राज्य सत्ता हत्याएको छ त्यो उनीहरूले बराबरी हामीलाई पनि भाग छोड्नुपर्छ भन्ने हो। सराबरीको कुरा होइन, अब बराबरीको कुरा, जनसङ्ख्या प्रतिशतको आधारमा सत्ता र शक्तिको बाँडफाँड भनेर हामीले दावा गरेको हो। तर उनीहरू के भन्छन् भने विकासै कुरा गरेर हामीलाई अल्मलाउँछन् र विकासै कुरा गरेर हामीलाई चुप गराउँछन्। तपाईँको सडक बनाइदिन्छु, तपाईँको बाटोघाटो बनाइदिन्छु, पुल पुलेसा लगाइदिन्छु भनेर हामीलाई चुप गराउँछन्। हामीले बाटोघाटो र पुल पुलेसाहरू हुनुपर्छ, ती अत्यावश्यक कुराहरू हुन्, तर त्यसको नाममा हामीलाई चुप गराउन पाइँदैन, हाम्रो बोली बन्देज गर्न पाउँदैन भनेर हामीले खबरदारी गरिरहेका छौँ र हाम्रो दाबी त्यही हो। आज साथीहरू कतिपय हाम्रो साथीहरूले एउटा निराशाका कुरा गरेर उहाँहरू चाहिँ अन्य पार्टीतिर, चौतारे राजनीतिका पार्टीहरूतिर, चौतारे विकासका पार्टीहरूतिर गइरहेका छन्। हाम्रो पाग र चौतारा बनाउने हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य यो देशको मालिक बन्ने उद्देश्य हो। 80% मूलवासी मङ्गोलहरूलाई यो देशको मालिक बनाउने उद्देश्य हो। त्यसो भएको हुनाले विभिन्न साथीहरू गइरहेका छन्, ती साथीहरूलाई जान दिनुहोस्, छोडिदिनुहोस्। हामीलाई आपत्ति छैन उहाँहरू गएकोमा, उहाँहरूलाई शुभकामना दिउँ। तर त्यहाँ गएपछि आदिवासी र जनजाति स्वीकारेर आज बिहानै बाहुन उठ्नुभन्दा अगाडि उनीहरूले तिलक चन्दन लगाएर अगाडि नहिँडी उनीहरूलाई धर छैन, त्यो पार्टीमा धर छैन। हामीले देखिरहेका छौँ, त्यो लज्जा हामी स्वीकार्दैनौँ। हामी मूलवासी हौँ, मूलवासी भएर हामी बाँच्न पाउनुपर्छ, मूलवासी भएर हामी हिँड्न पाउनुपर्छ, हाम्रो अधिकारहरू सुनिश्चित गरिनुपर्छ। गर्व गर्न लायक हाम्रा चाहिँ शब्दावलीहरूलाई किन हामीले तोडफोड गरेर हामीलाई आदिवासी र जनजाति भनिन्छ? ती आदिवासी र जनजाति स्वीकारेर सत्ता र शक्तिको भोग गर्ने साथीहरूलाई खबरदार, समय आउँदैछ, समय आउनेछ, हामी त्यो समय ल्याउनेछौँ, त्यो समय ल्याउनेछौँ। त्यतिखेर तिमीहरूको हिसाब किताब गरिनेछ, ती सर्वसत्तावादीहरूसँग तिम्रो नि हिसाब किताब गरिनेछ। हामीलाई हाम्रो अनुहार भजाएर हामीलाई जुन ढङ्गले हामीलाई बेविचारी चाहिँ एउटा नाम उपनाम दिएर हामीमाथि थोपरेको नामहरू अब हामीले तिरस्कार गर्नुपर्छ। र मूलवासी मङ्गोल नै हो हामी, जसरी पनि जुनै पनि कोणबाट हामी मूलवासी हौँ। त्यो वैज्ञानिक हिसाबले, उत्पत्तिको हिसाबले, बसोबासको हिसाबले हामी मूलवासी हौँ। आज कतिपयले भन्छ राज्य सत्तामा चाहिँ संविधानमा आदिवासी जनजाति लेखेको छ, तिमीले मूलवासी भनेर हुन्छ भन्नु हुन्छ, हामीले मूलवासी भनेर हामीले नै भनेर हुन्छ। हिजो सत्ता र शक्तिहरू परिवर्तन भएको जनताले भनेर नै भएको हुन्। ती जनताले भनेर हो, राज्य सत्ता राणा शासन चलेको जनताले भनेर हो, राजा फ्याँकेको जनताले भनेर हो, पञ्चायत फ्याँकेको जनताले भनेको। त्यसो भएको हुनाले मूलवासीहरूले मूलवासी भनेर मूलवासी चाहिँ संविधानमा दर्ज गरिनेछ र हुनेछ। त्यसको लागि तपाईँ र मैले आवाजहरू उठाउनुपर्छ। तपाईँ र मैले कति आवाज उठाउँछौँ त्यसमा निर्भर गर्छ। यो राज्य सत्तालाई हामीले कति यो आवाज उसलाई सुनाउँछौँ त्यसमा भर पर्छ। त्यसो भएको हुनाले हामीले लहसिने, बहकिने, निराश हुने कामहरू कदापि गर्नु हुँदैन।
हामीलाई नै अवसरहरू आउँछन्, हामीलाई नै भन्छन् उनले, यो यो दिन्छौँ, तिमी आऊ न हाम्रो सङ्गठनमा, हाम्रो उसमा आऊ, यसको लागि तिमी योग्य छौ भन्छ। अनि के गर्नु पर्यो? त्यहाँ गएपछि जनजाति स्वीकार्नु पर्यो। गर्ने के त? नयाँहरूमा आए, नयाँहरू पनि त्यही हो, देख्नु भएन? रासपा, श्रम संस्कृति, यिनीहरूमा नि गएर हामी के हुने हो? त्यहाँ जनजाति हुने होइन? अनि अन्त्यमा अरू साथीहरू चाहिँ तिलक चन्दन लाएर मन्दिरमा पानी बाँड्न जाने होइन? त्यसको लागि हामीले अधिकारको लागि हामीले यो राजनीतिक यो राज्य व्यवस्थामाथि खबरदारी गरेको, अम्ल चढाएको, यत्रो कालखण्ड हामीले बिताएको त्यसको लागि हो? होइन, हाम्रो अधिकारको लागि हो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, तपाईँहरू निश्चिन्त हुनुहोस्, मूलवासी अधिकार आउँछ। त्यसको लागि निडर भएर, निर्भीक भएर हामी अगाडि बढौँ, सँगै हातैमालो गरौँ। त्यसको लागि पहल कदमी हामी सामाजिक सञ्जालमा त्यसको लागि आवाजहरू उठाउँ, समाजमा आवाज उठाउँ, समुदायमा आवाज उठाउँ। त्यसको लागि हामी सबै तयार हौँ। हामीले कसैले पार्क बनायो, जानुहोस् त्यो पार्कमा घुम्नुहोस्, मजा लिनुहोस्, तर फेरि त्यसैमा जनजाति स्वीकारेर त्यता नजानुहोस्। एक दुई दिन त रमाइलो हुन्छ, तर भविष्य त त्यस्तो राम्रो सुन्दर देखिँदैन। एक दुई दिन सांसद भएर 5 वर्ष पछाडि के हालत हुन्छ हामीले नदेखेर हरेक कालखण्डहरू हिजो खुम्बुवान हुनेहरू पनि थिए त, लिम्बुवान हुनेहरू पनि थिए त, चाहिँ सांसद त अधिकार त्यसले प्राप्त गर्यो, एकजना सांसद भएर अधिकार प्राप्त गर्यो। आज दुई तिहाई नजिकको सरकारले पनि आफ्नो अधिकार लेख्न सकेन, किनकि यो संविधानमा मूलवासीहरूको हक अधिकार सुनिश्चित गर्ने हैसियत छैन भन्ने हामीले देख्दा संशोधन सम्भव गर्न सक्दैन उनीहरू। व्यवस्था परिवर्तनको कुरा त के, संशोधन गर्न पनि हैसियत राख्दैन अहिलेको बहुमतले पनि। त्यसो भएको हुनाले हामीले यो संविधान पुनर्लेखन गर्नुपर्छ भनेर भनेका हौँ। यो संविधानमा पुनर्लेखन गर्दा मूलवासी अधिकारहरू, हक हितहरू चाहिँ सराबरी होइन बराबरी हुनुपर्छ भनेका हौँ। त्यसको निम्ति हामीले आवाज उठाएका हौँ। हामीले कसैलाई गाली गरेका छैनौँ। गाली गऱ्यौँ त ती सामन्तहरूलाई गऱ्यौँ। बाहुनवादी व्यवस्था जुन बाहुनवादी सर्वसत्तावादीहरूप्रति हामी आक्रोशहरू पुग्यौँ, हाम्रो आक्रोशहरू उगेल्यौँ, त्यसमा हामीले के बिरायौँ? उसले हामीलाई दमन गरिरहन्छ भने हामी अझ योभन्दा बढी चिच्याउनेछौँ, अझ योभन्दा बढी आक्रामक बन्नेछौँ, अझ योभन्दा बढी हामी क्रान्तिकारी बन्न तयार छौँ। तर हामीलाई कुनै पनि हालतमा यो उपनामहरू स्वीकार्य छैन। हामीलाई मूलवासी मँगोल भनेर जुन संविधानमा सुनिश्चित गरिनुपर्छ र अधिकार पनि सही ढङ्गमा हामीलाई प्राप्त हुनुपर्छ, नत्र यो हाम्रो विद्रोह जारी रहनेछ। यो हाम्रो विद्रोह अझ विस्फोटकको रूपमा हामी हुनेछौँ। त्यसो भएको हुनाले आदरणीय दाजुभाइहरू, तपाईँहरू निश्चिन्त हुनुहोस्। आज एक दुईजना साथीहरू गए, लोभी र लालची साथीहरू गए भन्दैमा तपाईँ निश्चिन्त हुनुहोस्। हामीले नै बनाएको त्यो हैसियत हामीले हाम्रै सङ्गठनले बनाइदिएको, त्यो हैसियत हाम्रै सङ्गठनले बनाइदिएको, तर त्यो ठाउँमा गएर हामीलाई नै घिच्याउँछ भने पक्नुहोस् मित्रहरू, तपाईँहरूलाई त्यो ठाउँबाट हामीले घिसार्ने दिन आउँछ, समय आउँछ। आज सत्ता र शक्तिमा एक दुई कनिका छरेको पाउँदैमा हामीलाई चाहिँ लज्जास्पद ढङ्गले हामीलाई गिज्जाउने काम दुस्साहस बन्द गरौँ। हामीले खबरदारी गरौँ ती हामीबाट छुट्टिएका साथीहरूलाई पनि भनौँ, आज एक दुई दिन सत्ता र शक्तिको भोग गर्दैमा हामीलाई त्यस्ता यो गर्नु पर्दैन, तर हामी निखर रूपमा हामी मूलवासी मँगोल भएर बाँच्न चाहन्छौँ, मूलवासी मँगोल भएर मर्न चाहन्छौँ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू सम्पूर्णले निर्भीक भएर अगाडि बोलौँ, यो मूलवासी आन्दोलनलाई चाहिँ आन्दोलित बनाऊ भन्दै।